निस्केको एक वर्ष डेढ वर्षपछि मात्रै सहकारीको मुद्दा बिउत्याएको थियो। उनी तपाईँको गोर्खा मिडिया नेटवर्क छोडेर राजनीतिमा निस्केको एक वर्षसम्म यो सरकारले के हेरेको थियो? यही सरकारसँग तपाईँको अङ्कमाल गर्दै, यही सरकार संस्थासँग एउटै तपाईँको एउटा के भन्छ एउटै मञ्च सेयरिङ गर्दै, खाना ओढ्दै यही नेपाली काङ्ग्रेस सरकारहरू तपाईँको जीवी राईसँग हिँडे होइन त्यो बेला। अनि जीवी राईलाई भगाएर अनि रबि लामिछानेमाथि तपाईँलाई मतियार बनाएको होइन।
अनि जीवी राईलाई म ल्याउँछु भने होइन त, उहाँले खै त जीवी रबि लामिछाने।
र जीवी राईलाई भगाउने व्यक्ति को हो त? जीवी राईलाई भगाउने व्यक्ति नेपाली काङ्ग्रेस हो। यो कुरा बुझ्नु होला हजुरले। जुन बेला तपाईँलाई सुन्नुहोस्, जुन बेला तपाईँको उनी गृहमन्त्री भयो 4 महिना भन्दाखेरि तपाईँ हामीले एउटा इतिहासमा सबैभन्दा कालो दिन हो क्या त्यो।
अनि रवि लामिछानेले भन्नुभएको होइन मलाई थाहा छ जीवी राई कहाँ छ।
उनी गृहमन्त्री आफ्नो स्वार्थ लिएर म सभापति हुनुपर्छ, म प्रधानमन्त्री लिएर भएर हिँड्नुपर्छ भनेर जुन जुन शक्तिहरू अघि बढिरहेछन् यो गलत हो। सबै एक ठाउँमा आउनुपर्छ। आज जेनजीले उठाएको माग एक्लै 4-5 वर्षदेखि काँधमा बोकेर हिँडिरहेको व्यक्ति रबि लामिछाने। आज जेनजी उठाएको माग र रबि लामिछाने उठाएको मागमा केही पनि फरक छैन।
अब त कहाँ
आज तपाईँ हामीले सहकारी पैसा लिनुपर्दा, ब्याङ्कमा पैसा लिनुपर्दा हाम्रो घर घडेरी, तिरो तिरेको रसिद, 3 पुस्ते, हाम्रो इन्कम स्रोत सारा देखाउँदा करोडको प्रपर्टी राख्दाखेरि 10 लाख रुपियाँ ब्याङ्कले दिन मान्दैन भने आज सहकारीले आफ्नो नियमभन्दा बाहिर गएर रबि लामिछाने भन्ने तपाईँलाई एउटा कृत्रिम व्यक्तिको नाममा लोन प्रवाह गर्नुको रिजन के हो थाहा छ? यहीँबाट कृत्य सुरु भएको छ। यहाँनिर मलाई लाग्छ त्यो पैसा तपाईँको कहीँ गएको छैन। त्यो पैसा रबि लामिछाने लग्यो भनेर कागज बनाएर यिनै डाकाहरूले चोरहरूले हँसुरेका छन्। कुरा बुझ्नु भएन? सबभन्दा पहिलो कुरो त सहकारी सञ्चालकहरू, त्यहाँ लेखा समितिहरू, त्यहाँ लोन समितिहरू र जो जो जिम्मेवार ती व्यक्तिलाई पाता कसेर जेलको कटघडीभित्र लगेर तिनीहरूको सम्पत्ति तपाईँलाई जफत गरेर नेपाली जनता पैसा फिर्ता गर्नुपर्छ। सबभन्दा पहिला कुरो उहाँहरूले दलीय भागबन्डा कहीँ पनि गर्नु हुँदैन थियो। उहाँहरूले कर्मचारी तन्त्रमा पनि दलीय भागबन्डा गर्नुभयो, पुलिस प्रशासनमा पनि दलीय भागबन्डा गर्नुभयो, उहाँले अड्डा अदालत पनि दलीय भागबन्डा गर्नुभयो, जसले गर्दाखेरि सिस्टमले उनीहरूको हातमा कब्जामा गइसकेपछि नेपाली जनताले न्यायको प्रतिभूति गर्नै सकेन। जसले जब जुन देशमा न्यायालयलाई विश्वास गरिँदैन र न्यायालयप्रतिको सम्मान र न्यायालयप्रतिको तपाईँलाई इज्जत अथवा न्यायालयप्रतिको आस्था घट्दै जान्छ नि, त्यहाँ सिस्टम फेल हुन्छ, देश फेलरमा जान्छ।
चुनाव हुनुहुन्न, संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने चाहिँ यो पुराना दलहरूको धारणा छ। आज पनि अब शेरबहादुर देउवा र केपी ओलीको मिटिङ थियो होइन, एमाले त यसलाई संस्थागत निर्णय गरेको छ, अदालतमा मुद्दा छ काङ्ग्रेस एमालेको। अब यो संसद पुनर्स्थापना भयो भने के हुन्छ
संसद पुनर्स्थापना हुँदैन। संसद पुनर्स्थापना होस् भनेर सोच्नु भनेको त दिवा सपना हो। यद्यपि संसद पुनर्स्थापना हुनुपर्ने कन्डिसनमा पुग्यो र त्यति पनि बुद्धि यो अदालतले पुऱ्याएन भने 23 र 24 गतेको जुन तपाईँलाई एउटा राज्यले क्षति बेहोरियो त्यसको कैयौँ गुणा क्षति राज्यले बेहोर्नु पर्ने दिन आउन सक्छ,
भनेको अदालतले चाहिँ बुद्धि पुर्याइदिनु पर्यो अहिले।
पुर्याउनु पर्यो। अदालतले यद्यपि बुद्धि पुर्याएन र अदालतले तपाईँलाई एक किसिमको तपाईँलाई संसद पुनर्स्थापना हुनुपर्छ भन्नेतिर निर्णय गरिदियो र तपाईँको यिनै पुराना तपाईँलाई शासकहरूले फेरि नेपाली जनतालाई शोषित गर्नलाई अघि बढ्न थाले र यिनीहरू नेपाली जनताको शासक भएको नेपाली जनताले चाहँदैन, रुचाउँदैन। त्यसो भएको कारणले गर्दाखेरि देश र जनता रहेन, यो देशको अदालत र कानुन रहने हो। देश र जनता रहेन भने देशको अदालत र कानुन रहँदैन र देश र जनता, कानुन र अदालत नेपाली जनताले मानिदिएको कारणले गर्दा अदालत छ र नेपाली जनताले मानिदिएको कारणले गर्दा कानुन छ। नेपाली जनताको खिलाफमा यद्यपि तपाईँको यो संयन्त्रहरू प्रयोग हुन थाल्यो भने त्यस्ता खालका कानुनका पानाहरू नेपाली जनताले च्यातेर फाल्नेछन् र त्यस्ता खालका तपाईँलाई नेपाली जनताको खुन चुस्ने र पार्टीको हली भएर काम गर्ने हरेक तपाईँको न्यायालयका व्यक्तिहरूलाई नेपाली जनताले थुती थुती हान्ने दिन प्रश्न आउनेछ।
तर संविधानले त संसद विघटनलाई चाहिँ अवैध भन्छ भने अदालतले व्याख्या गरिहाल्छ नि।
संविधानले यस्तो छ, सबैभन्दा पहिला कुरा हरेक कुराहरू तपाईँको समय अनुसारको हुँदैन क्या, जस्तो परिस्थितिको कुरा हो होइन, कुनै बेला कुन परिस्थिति आउँछ, जस्तो अहिलेको तपाईँलाई यो संसद विघटन कसरी भयो होइन र कुन परिस्थितिमा भयो भन्ने कुरालाई पनि हेर्ने हो नि। 76 जना मान्छेको नेपालीको तपाईँलाई एउटा बलिदान भएको छ, रगत बगेको छ, देशले तपाईँलाई खर्बौँको खर्बौँको क्षति बेहोरेको छ र तपाईँलाई दुई तिहाईको दम्ब देखाएर नेपाली जनतालाई लुट्ने र अघिल्लो सरकारले जसलाई दण्डित गर्नुपर्ने हो त्यो ती ती व्यक्तिहरूलाई चाहिँ पुरस्कृत रूपमा चाहिँ यो अगाडि गएको कलङ्कित सरकारले लिएर आएको कारणले गर्दा नेपाली जनताको फ्रस्ट्रेसनको लेभल असाध्यै उग्र अवस्थामा पुगेको कारणले गर्दा भएको विस्फोट हो। र त्यो बेला कुनै पनि बिना प्लानिङको कारण, बिना प्लानिङ भएको तपाईँको एउटा त्यो आन्दोलन थियो। त्यो आन्दोलन भनेको तपाईँलाई नेपो बेबी भन्ने तपाईँकै एउटा तपाईँको राजनीतिक दलका तपाईँका नेताका छोराछोरीहरूले संसारभरि मोज मस्ती गर्दै गर्दा नेपाली जनताको तपाईँलाई अधिकारलाई खोज्दै गर्दा र नेपाली जनताको बोल्न पाउने अधिकारलाई खोसिएको कारणले गर्दा नेपाली जनताले चलाइरहेको तपाईँलाई सोसल मिडियाहरूलाई बन्द गर्दाखेरि एक किसिमको युवा समूहमा आएको आक्रोश थियो। त्यो आक्रोशलाई उनीहरूले सहज ढङ्गले नेपालको व्यतिथिलाई बन्द गर, नेपालमा भएको भ्रष्टाचारलाई बन्द गर, नेपाली जनताको बोल्न पाउने स्वतन्त्रतालाई रोक्न बन्द गर भन्ने खालका जायज मागहरू लिएर नेपाली जनताका छोराछोरी रोडमा नाच्दै गाउँदै स्कुल ड्रेसमा कलेज ड्रेसमा बुक बोकेर आउँदै गरेकालाई टाउकोमा गोली बर्साएर मारेको छ यो अपराधी सरकारले। यो अपराधीहरूले फेरि पनि नेपाली जनतालाई शासन गर्छु र यसको शासक बन्न सोच्छु भनेको सोच्नु भनेको त्योभन्दा ठुलो मूर्खताहरू केही हुँदैन।
तर अदालतले संसद पुनर्स्थापना गर्यो भने त मान्न पर्यो नि, अदालतको निर्णय किन नमान्नु?
त्यो बेला नेपाली जनताले मान्दैन, नेपाली जनताले मान्दैन, अदालतले मान्दैन। नेपाली जनताले यो अहिलेको यो तपाईँलाई संसद पुनर्स्थापन होस् भन्ने खालको अदालतले यदि निर्णय गर्छ भने नेपाली जनताले मान्दैन। त्यो 76 जनाको बलिदान त्यतिकै लागि थियो? के को लागि 76 जनाको बलिदान भयो त?
यो त आन्दोलन गर्नेहरूले भन्नु पर्यो नि त, के का लागि थियो?
के को लागि त्यो कुराले भयो? आन्दोलन हो। त्यसो हुँदाखेरि अब नयाँ म्यान्डेट चाहिन्छ, नयाँ तपाईँको नेपाली जनताबाट चुजिएको भएर आएको व्यक्तिहरू चाहिन्छ। यी व्यक्तिहरूबाट हुँदैन। त्यो भएको कारणले गर्दा संसद विघटन भइसक्यो र नयाँ तपाईँको एउटा अन्तरिम सरकार गठन भइसक्यो। अन्तिम सरकारको जिम्मेवारी चुनाव गराउने हो। त्यसमा बाल हान्ने काम, त्यसलाई रोक्ने काम, त्यसलाई छेक्ने काम यो अहिलेको अदालतले पनि गर्न हुँदैन र अहिलेका पुराना भएका दलहरूले पनि यसमा अघि बढ्न हुँदैन भन्छु मैले। यद्यपि यसो भइदियो भने नेपालको लागि सबैभन्दा ठुलो दुर्भाग्य हुन्छ। यो मैले धेरै पटक भनेको छु, धेरै ठाउँमा भनेको छु।
अब आन्दोलन भयो, चुनावको वातावरण पनि बनाएको छैन।
मेरो कुरा गलत साबित होस्। चुनावको वातावरण बन्नुपर्छ। चुनावको वातावरण बनाउने काम सरकारको हो र चुनावमा भाग लिनलाई यिनै दलहरू तयार हुनुपर्छ। चुनावमा भाग लिन तयार नहुने, नेपाली जनतासँग भागेर हिँड्ने र पुरानै म्यान्डेटबाट म तपाईँको फेरि पनि सत्ता सञ्चालन गर्छु र शासक बन्छु भनेर सोच्नु भनेको त्योभन्दा ठुलो मूर्खता अरू केही हुँदैन। हेलिकप्टरमा झुन्डिएर भाग्ने बेला आयो त्यो बेला, तर अबको मौका त्यो आउँदैन। त्यो मौका नेपाली जनताले दिँदैन।
तर हेर्नुहोस्, केपी शर्मा ओली लोकप्रिय मतसहित एमालेको अध्यक्षमा फेरि जित्नु भएको छ।
अब पार्टीभित्रको लोकप्रिय मानिँदैन, नेपाली जनताबाट जानु पर्यो।
एमाले पार्टी जनतामा जालान्
पार्टीभित्रका तपाईँको कार्यकर्ता, पार्टीभित्रका दास, पार्टीभित्रका झोले झम्टेहरूले तपाईँलाई स्वीकार गरे भन्दा नेपाली जनताले स्वीकार्दैन नि। नेपाली जनताले स्वीकार गर्थे भनेदेखि नेपाली जनताले कार्यकर्ता मात्रै भए जनता भइँदैनन् के यहाँ?
अनि एमालेका कार्यकर्ता चाहिँ जनता होइन।
कुरा बुझ्नु भएन। नेपाली जनता तपाईँको जबसम्म तपाईँको कुनै पनि पार्टीको झोला बोकेर तपाईँलाई होमा हो मिलाउँछ नि, त्यो बेला नेपाल देश बर्बादीमा जाने हो कि।
अनि काङ्ग्रेस एमालेका चाहिँ
राम्रोलाई राम्रो भन्ने, राम्रोलाई हाम्रो भन्ने, नराम्रोको सख्त विरोध गर्न सक्ने क्षमता नेपाली जनतामा हुनुपर्छ। त्यो विवेक नेपाली जनतामा चाहिन्छ। तर त्यो विवेक आज तपाईँको पार्टीका कार्यकर्ताको नाममा गुमाइरहेको अवस्था हो। आज तपाईँलाई जसको छोराछोरी मर्यो अस्ति गोली लागेर, जसको कोख रित्तिएको छ, जसको वंश रित्तिएको छ, त्यसको ठाउँमा बसेर एकचोटि हामीले सोचेर हेरौँ न, के को लागि बलिदानी थियो त्यो नेपाली जनताले? तपाईँ 24 23 गते 24 गते कुरा गर्दिनँ मैले, 23 गते नेपाली जनताका छोराछोरीले, तपाईँ हाम्रो दाजुभाइले, हाम्रा भाइ बहिनीले के मागेका थिए? शान्तिपूर्ण आन्दोलनमा 22-22 जना मान्छेलाई गोलीमा, टाउकोमा गोली हानेर, छातीमा गोली हानेर मार्ने सरकार यो होइन। आज तपाईँलाई 3000 भन्दा बढी
त्यो त सुशासन मागेका थिए, चुनाव मागेका थिए त फेरि
चुनाव सुशासन मागेका थिए, सुशासन माग्दा गोली किन हानेको होइन? र भोलिपल्ट जुन तपाईँ 24 गतेको घटना भयो, 24 गतेमा जेनजी मात्रै थिएनन्, नेपाली जनताको तपाईँलाई त्यो जनआवाज थियो, त्यो नेपाली जनताको जनविद्रोह थियो। त्यो 24 गतेको चाहिँ घुसपेट त अब तपाईँको कोही लुट्ने केसले गयो होला, कसले मौका फाइदा उठाउन गयो होला, त्यसलाई नियन्त्रणमा लिने, त्यसलाई कारवाही गर्ने जिम्मेवारी सरकारको होइन, त्यो फरक कुरा भयो।
घुसपैठ थियो भन्छन् यहाँ त।
तर त्यहाँ घुसपेट मात्र त थिएन नि, लाखौँ नेपाली जनताको भिड सडकमा उर्लिएको थियो। सबैको तपाईँको शरीरमा टाउकोमा तपाईँ एउटा रगत उम्लिरहेको थियो। त्यो बेला सबैको तपाईँलाई प्रेसर हाई थियो, सारा मान्छे रोएका थिए, देश स्तब्ध थियो। त्यो बेला देश दन दन बल्दै गर्दाखेरि यो देश दन दन बलाउनु पर्ने अवस्था किन ल्यायो, कसले ल्यायो?
तर आज हेर्नु त 24 गतेका मान्छे सबै जेलमा छन्, तर 23 गतेको सरकारका मन्त्रीहरू।
यद्यपि 23 गते आन्दोलन, 23 गते तपाईँलाई 22 जनाको टाउकोमा गोली हानेर हत्या भइसकेपछि 23 गते बेलुकै यो सरकारले संयमता अपनाएको भए, नेपाली जनताप्रति तपाईँलाई थोरै पनि सहानुभूति प्रकट गरेको भए त्यो अवस्था 24 गते नआउन पनि सक्थ्यो।
तर आन्दोलनबाट बनेको सरकारले पनि त हिम्मत गर्न सकेन नि त।
उनीहरूको दम्ब कस्तो थियो?
आज पनि त केपी ओली, रमेश लेखकहरू त खुलेआम हिँडिरहेछन् नि।
त्यो नसक्नु हो, यो नसक्नु नै दुर्भाग्य हो। यिनीहरूले नसकेको कारणले गर्दा, यिनीहरूको खुट्टी कामेको कारणले गर्दा र यिनीहरूले तपाईँलाई त्यो हिम्मत नगरेको कारणले गर्दा आजदेखि फेरि जेनजी आन्दोलन सुरु भएको छ। जेनजी भनेको को? जेनजी भाइ बहिनी भनेको त्यो तातो रगत हो, त्यो ब्लड हो, त्यो परिवर्तनकामी शक्ति हो। यो पार्टीको हो, यो पार्टीको झोला बोकेको, पार्टीको झोला बोकेको, पार्टीको जुठो खाएको र 2 लिटर पेट्रोलमा बिकेको नेपाली जनता होइन त्यो जेनजी।
भनेको मिराज ढुङ्गानाले नेतृत्व गरेको आन्दोलन।
कमजोर नठानोस्, यो सरकारले कमजोर ठान्यो भने देशलाई घात हुनेछ। त्यसो हुँदाखेरि जेनजीको आन्दोलन किन भयो त? 84को आन्दोलन 82मा गर्नु भएको होइन।
यो परिवर्तन तपाईँलाई त्यो यो अहिलेको जुन तपाईँको एजेन्डा भनेको चुनाव गराउनु मात्र होइन, चुनावको भित्र थुप्रै कुराहरू छन्। जेनजीको मागलाई सरकारले किन समर्थन गर्न सकिरहेको छैन?
अब यो सरकारै जेनजीले बनाएको होइन र भने फेरि सरकार विरुद्ध किन जेनजी लाग्नु पर्यो?
त्यही त जेनजी सरकारले बनायो, तर त्यो ठाउँमा गइसकेपछि जेनजीको मर्म र भावना अनुसार सरकारले काम गर्न सकिरहेको छैन। त्यसैको वितृष्ण रूपमा चाहिँ अहिले तपाईँको रोडमा देखिँदैछ। जेनजी भाइ बहिनीहरू अहिले रोडमा आइरहेका छन्।
यो जेनजीहरू अलि आलो काँचो भएनन् भने जेनजी पनि काङ्ग्रेसको जेनजी, एमालेको जेनजी, माओवादीको, रासोपाको, राप्रपाको जेनजी हुन थाल्यो नि त।
किनभने यस्तो छ, त्यो तपाईँको राजसभाको जेनजी, काङ्ग्रेसको जेनजी, एनजिओको जेनजी भनेको जेनजी होइन, त्यो झोले हो होइन। जेनजीको माग, जेनजी भनेको को त भन्दाखेरि जसले तपाईँलाई देशमा भएको विकृतिको विषयमा आवाज उठाएको छ, जसले देशमा भएको व्यतिथिको विषयमा आवाज उठाएको छ र यो देशमा तपाईँको संसदहरू किनबेच भए, ब्रिफकेसका ब्रिफकेस पैसा लिन थाले संसदहरूले, र तपाईँको आज ब्रिफकेस एउटासँग लिने अनि एउटा सरकार बनाउने, ब्रिफकेस लिएको भोलिपल्टबाट सरकार फेरि गिराउने खेल सुरु गर्ने, जसले गर्दा देशमा अस्थिरता भयो। कुनै पनि सरकार तपाईँको 2 वर्ष 3 वर्ष पनि एउटा सरकारले कन्टिन्यू सरकार चल्न सकेन, जसले गर्दा देशमा तपाईँको स्थिरता हुन सकेन, अस्थिरता भयो। त्यो कारणले गर्दाखेरि प्रत्यक्ष निर्वाचित जनताबाट निर्वाचित प्रधानमन्त्री भयो भने उसले 5 वर्ष एक छत्र काम गर्न सक्छ, जसले गर्दा यो देशमा भइरहेको तपाईँलाई व्यतिथि अथवा देशमा भएको अस्थिरता चाहिँ केही कायम हुन सक्छ कि भन्ने माग नेपाली जनताको। यो मागलाई समाधान गरेर किन डराउनु? आज रासोपाले तपाईँको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री खोजिरहेको छ, माओवादीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री खोजिरहेको छ, काङ्ग्रेसले पनि त्यो कुरा हो भन्छ, एमाले पनि त्यो भन्छ भनेदेखि आजको अहिलेको तपाईँलाई जेनजी सरकारले चाहिँ तपाईँको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको अवधारणा ल्याउनलाई कसले रोक्यो?
अब चुनाव भएर,
किन हिचकिचाइरहेको छ? किन खुट्टा कमाइरहेको छ?
अब त चुनाव भयो भने नि त संसदीय चुनावै हुने त हो नि, तपाईँहरूको मागको पुरा हुने होइन।
यस्तो छ, संसदीय चुनाव भयो भने त नेपाली जनताबाट
फेरि उही पार्टी आउने हुन्, उनै नेता आउने हुन्, के फरक पर्छ?
हो, फेरि पनि त्यही नेता त्यही पार्टी आउनु भनेको देशको लागि तपाईँलाई देशको लागि सबभन्दा ठुलो दुर्भाग्य हो।
अनि जनताले भोट हालेर आयो भने त आयो नि त, तपाईँले भन्नुहुन्छ।
जनताले भोट हालेर आयो भने त मैले भने जनताले भोट हालेर आयो भने त भन्न के सकिएन नि, तर नयाँ म्यान्डेटमा त जानु पर्यो नि।
अनि अस्ति कसले भोट हालेर आएको हो?
यस्तो छ, कुनै बेला तपाईँले कुनै बेला आज हामीले भन्दै गर्दाखेरि नेपाली जनतासँग विकल्प थिएन, एमालेसँग रिस उठ्यो, एमालेसँग रिस उठ्यो काङ्ग्रेससँग भोट हाल्ने, काङ्ग्रेससँग रिस उठ्यो एमालेसँग भोट हाल्ने, नेपाली जनता त्यो खालको विकल्प थिएन।
अब वर्षैपछि आन्दोलन गर्ने, वर्षैपछि चुनाव गर्ने तपाईँ।
तर आज नयाँ शक्तिहरू, नयाँ युवा शक्तिहरू अगाडि छन्। अहिले नेपाली जनतासँग विकल्प छ, नेपाली जनताले परिवर्तन खोजेको छ, प्योर नेपाललाई माया गर्ने मातृभूमि नेपालीहरूले परिवर्तन खोजिरहेको छ। आज संसार 21औं शताब्दीमा जहाँ पुग्यो त्यो लेभलमा नेपाल किन पुग्न सकेन?
अब विकल्प पनि के चाहिँ छ त? विकल्पलाई पनि हामीले हेरेको होइन, सत्तामा पुगिसकेका छन् त विकल्प भन्नेहरू पनि।
हजुर, यस्तो विकल्प त्यहाँ पुग्दाखेरि गर्न के दिए त? गर्न दिए, त्यही गर्न खोज्दाखेरि नै जेल गएको होइन रवि।
कहिले केपी ओलीसँग पछाडि लागेर, कहिले प्रचण्डसँग पछाडि लागेर सत्तामा पुगेर सकेको गरेकै हो नि।
यस्तो छ, सबैभन्दा पहिला कुरो भनेको यो देशको तपाईँलाई विडम्बना त्यही भयो क्या। त्यही भएको कारणले गर्दाखेरि प्रत्यक्ष निर्वाचित जनताले चुनेको एउटा प्रधानमन्त्री भयो भने त्यो प्रधानमन्त्रीको आडमा गएर नेपाली जनताले साथ लिन सक्यो नि त। यहाँ त के भयो भने सबै बिकाउ भयो। हेर्नुहोस्, अब तपाईँले भन्दै गर्दाखेरि जस्तो तपाईँलाई रासोपा अथवा विभिन्न दलहरू एमालेसँग, काङ्ग्रेससँग, माओवादीसँग मिल्नुपर्ने बाध्यता थियो नि त, अङ्कगणित हिसाबले त जानुपर्ने थियो नि त। राजनीति के को लागि गर्यो त? सत्तामा गएर नेपाली जनताले डेलिभर दिन्छु भनेर होइन। डेलिभर दिन खोज्दाखेरि तपाईँलाई आफ्नो उचित नहुँदाखेरि सरकार गिराइदिने होइन। यही कुरा गर्दै गर्दाखेरि तपाईँलाई किस्तीमा प्रधानमन्त्रीको बोकेर आएको होइन नेपाली काङ्ग्रेसले। तपाईँले नचलाउनुहोस्, गिरिबन्दी नचलाउनुहोस्, तपाईँले यो तपाईँको भुटानी शरणार्थी नचलाउनुहोस्।
होइन, सरकार यदि दलहरूले बनाउँछन् भने ढाल्छन् पनि नि त, ढाल्न नपाउने भन्ने चाहिँ छ त।
सबैभन्दा पहिला कुरो यहाँ के भइदियो भने पहिला पैसा लिने टन्न टन्न होइन, मैले रबि लामिछानेको कुरै गरेको छैन, मैले रबि लामिछानेको कुरै गरेको छैन, मैले विकृतिको विषयमा कुरा गरेको छु, मैले परिवर्तनको कुरा गरेको छु, एजेन्डाको कुरा गरेको छु।
रबि लामिछाने सधैँ सत्तामा भइरहन पर्ने, आफ्नो सत्ता जोगाउन नसक्ने,
यो पुराना 35 वर्षदेखि राजनीतिक केन्द्रबिन्दुमा बसेर मिलिजुली गरेर भ्रष्टाचार गरेका भ्रष्टाचारीहरूबाट देश हुँदैन। अब त्योभन्दा फरक हो यो भ्रष्टाचारीमा नमुछिएको प्योर अर्ग्यानिक देशलाई माया गर्छु भन्ने र यो तपाईँको व्यतिथिमा नमुछिएको टिम गयो भने मात्रै यिनीहरूलाई कारवाही गर्न सक्छ, होइन भने अहिलेको विकल्प भनेको तपाईँलाई नयाँ शक्ति थुप्रै आइसकेको छ नि।
के हो त विकल्प? को चाहिँ छ त त्यस्तो दुधले धोको?
नयाँ शक्तिमा तपाईँलाई अहिले तपाईँलाई जेल नेल हतकडी गएर हदैसम्मको तपाईँलाई एउटा तपाईँको त्यो खालको अन्याय गरेर जरो किरो पत्ता लगाएको र राजनीति बुझेको र नेपाली जनताको मर्म बुझेको, भावना बुझेको व्यक्ति भनेको अहिलेको तपाईँलाई यो अहिलेको सिजनमा भन्छु मैले, अब पछाडिको चुनाव को हुन्छ थाहा छैन, अहिलेको सिजनमा जसले जेसुकै भने रबि लामिछाने नै हुन्।
नागरिकता पासपोर्ट दुरुपयोग गरेको, सहकारी ठगीमा चाहिँ बचतकर्ताको,
जो व्यक्ति सहकारीको सञ्चालक पनि होइन, सहकारीको सदस्य पनि होइन, सहकारीबाट एक रुपियाँ पनि पैसा लिएको रिपोर्ट प्रमाण अहिलेसम्म कहीँ भेटिएको छैन भने कसरी भन्न सकियो त?
अनि 2 करोड 68 लाख बिगो के को बुझाएको?
2 करोड 68 लाख हो, यही त प्रश्न हो त।
नखाएको 20 लाख छ।
10 अर्बको घोटाला गर्ने नागरिक उड्डयनका प्राधिकरणका तपाईँको प्रबन्धक 5 लाख धरोटिया छुट्ने, 16 अर्ब सहकारीको ठगी मुद्दाका तपाईँलाई फरार अभियुक्त भनेर राखेका कुनै व्यक्ति तपाईँको चिया कफी खाएको जस्तो गरेर तपाईँलाई अदालतमा हाजिर हुने, 2,50,000 धरोटी देखाएर छुट्ने, गोरु बेचेको साइनो शुद्ध नभएको र 12 हातको टाँगाले पनि नछुने, सहकारीसँग कुनै सम्बन्ध नभएको व्यक्तिलाई चाहिँ 5-5 करोड 6-6 करोड धरोटी राखेर पनि पूर्वपक्षको लागि भन्दै थुनेको थुने गर्नुपर्ने, यो यही हो न्याय?
भनेको रबि लामिछाने पनि अरूले जस्तै अपराध गर्दै उन्मुक्ति पाउनु पर्थ्यो।
त्यस्तो होइन। रबि लामिछानेको कुरै गर्दा रबि लामिछाने तपाईँलाई सहकारीको ठग प्रमाणित गरे हुन्छ त? रबि लामिछाने सहकारी सञ्चालक हो र? रबि लामिछाने सहकारी सदस्य हो र? एउटा सहकारी सुन्नुहोस्, एउटा सहकारीको एउटा योजना के हो?
अदालतले भन्ला नि त यो कुरा, अदालतले भन्न नदिने, प्रभावित गर्ने।
सहकारी सुन्नुहोस्, सहकारीको तपाईँलाई नियम के हुन्छ भने सञ्चालक समितिभित्र भएका, त्यो सहकारीभित्रका सदस्य भएका, निश्चित टेरिटोरीभित्र एरियाभित्र रहेका व्यक्तिलाई त्यो पनि निश्चित उद्देश्यमा मात्रै लगानी गर्न पाइने भन्ने उद्देश्य हुँदाहुँदै त्यो उद्देश्यलाई मिचेर जीबी राई जस्तो ठग व्यक्तिलाई तपाईँको करोडौँ तपाईँको के भन्छ पैसा चलाउन दिने त्यो सहकारी सञ्चालकहरू अपराधी होइनन्? ती सहकारी सञ्चालकहरूलाई सबैभन्दा पहिलो कुरो सबैभन्दा पहिलो सुन्नुहोस्, जीबी राईले संस्था सुरुवात गरेको बिचमा उनी गएका हुन्।
अनि त्यो जीबी राईको पैसा म्यानेज गर्ने रबि लामिछाने होइन। प्रबन्ध निर्देशक भने के हो सर?
एउटा कुरा है, हामीले बुझ्नुपर्ने कुरा कहाँ छ भने ग्यालेक्सी के भन्छ कि गोर्खा मिडिया नेटवर्क पहिले खुलेको थियो, खुलेर चलिरहेको ठाउँमा उनलाई अफर गरियो।
सहकारीको पैसा जीबी राईले ल्याउने, रबि लामिछानेले मिलाउने।
अफर गरेको ठाउँमा उनले सेयर स्वीकार गरेर गए, आफूले बसुन्जेल त्यहाँनिर त्यसैको हकितको लागि काम गरे। निस्किनुभन्दा पूर्व मैले then लिन के छ हिसाब गरौँ, अब मेरो नैतिकताले दुईवटा काम गर्न दिँदैन, या त मैले मिडियाकर्मी हुनु पर्यो या त मैले राजनीतिकर्मी हुनु पर्यो। म अब राजनीतिमा होमिएँ, त्यसो कारण म मिडियाकर्मीमा म अब आजदेखि मिडियाकर्मी रहन सकिनँ, त्यो कारणले गर्दा मेरो then लिन के छ हिसाब गरौँ भनेर दुईतर्फी बसेर आफूले लिएको स्विफ्ट सेयर फिर्ता गरेर आफ्नो हिसाब क्लियर गरेर उनी राजनीतिमा फर्के। राजनीति जाँदा खिची टिउरी हो, यसले के गर्छ र भन्ने हो, कसैलाई मतलब भएन। तब जब उनी राजनीतिमा होमिएर तब उनले 21वटा सिट लिएर आए, 21 सिट लिएर आएर एमाले र काङ्ग्रेसले भनेको नमानिकन देश र जनताको हितको लागि बोल्नुपर्छ। जनतामा मैले जुन बाचा गरेको छु, जुन कसम खाएको छु, नेपाली जनतालाई म धोका दिन सक्दिनँ, यो 25वटा फाइल खोल्नै पर्छ भनेर अघि बढिसकेपछि उसलाई किर्ते मुद्दा जारी गरेर हालिएको हो नि त। एक वर्ष उनी निस्केको एक वर्ष डेढ वर्षपछि मात्रै सहकारीको मुद्दा बिउत्याएको थियो। उनी तपाईँको गोर्खा मिडिया नेटवर्क छोडेर राजनीतिमा निस्केको एक वर्षसम्म यो सरकारले के हेरेको थियो? यही सरकारसँग तपाईँको अङ्कमाल गर्दै, यही सरकार संस्थासँग एउटै तपाईँको एउटा के भन्छ एउटै मञ्च सेयरिङ गर्दै, खाना ओढ्दै यही नेपाली काङ्ग्रेस सरकारहरू तपाईँको जीबी राईसँग हिँडे होइन त्यो बेला। अनि जीबी राईलाई भगाएर अनि रबि लामिछानेमाथि तपाईँलाई मतियार बनाएको होइन।
अनि जीबी राईलाई म ल्याउँछु भने होइन त, उहाँले खै त जीबी राई, रबि लामिछाने।
र जीबी राईलाई भगाउने व्यक्ति को हो त? जीबी राईलाई भगाउने व्यक्ति नेपाली काङ्ग्रेस हो। यो कुरा बुझ्नु होला हजुरले। जुन बेला तपाईँलाई सुन्नुहोस्, जुन बेला तपाईँको उनी गृहमन्त्री भयो 4 महिना भन्दाखेरि तपाईँ हामी एउटा इतिहासमा सबैभन्दा कालो दिन हो क्या त्यो।
अनि रवि लामिछानेले भन्नुभएको होइन, मलाई थाहा छ जीबी राई कहाँ छ।
उनी गृहमन्त्री भएको 3 महिनासम्म जीबी राई खोइ, जीबी राई खोइ, 1 अर्बभन्दा बढी 3 पुस्ते कागज गरेर ल्याप्चे हानेर सहकारीबाट ऋण लिएको कुरा प्रुफ र प्रमाण देखाइदिउँ भने कुर्लिने गगन थापा लगायतको टिम र जसले बिहानदेखि बेलुकासम्म तपाईँलाई जीबी राई खोज भनेर तपाईँले 3-3 महिनासम्म संसद अवरोध गरे, यिनीहरूको बाउको वीरता हो जसरी, यिनीहरूको बाउको घर हो जसरी तपाईँ नेपाली जनताको अधिकारलाई यिनीहरूले कुण्ठित गरेर 3-3 महिनासम्म संसद तिनीहरूले तपाईँ एउटा के भन्छ रोकेको होइन, यिनीहरूले संसद हल चलाउन नदिएको होइन। र जुन दिन यिनीहरूले भनेको, यिनीहरूको पकेटको यिनीहरूले भनेको मान्ने यिनीहरूको हली तपाईँको रमेश लेखकलाई गृहमन्त्री बनाएर ल्याए, त्यो दिनदेखि तपाईँले एक दिन मात्रै, एकचोटि मात्रै जीबी राई खोइ भनेर यिनीहरू सोधेको देख्नुभयो?
अब रबि लामिछाने अहिले मुद्दा पूर्वपक्षको लागि बाहिर बस्न मिल्ने स्थिति बन्यो।
सोध्नुभयो? अब ल अरू सुन्नुहोस्, 24 घन्टा तपाईँलाई जीबी राई खोइ जीबी राई खोज भनेर आज 2 वर्षसम्म सत्ता चलाउँदै गर्दा जीबी राई किन नखोजेको?
अहिले बिगो बुझाएर उहाँ बाहिर हुनुहुन्छ, तर मुद्दा टुङ्गेको छैन। अहिले नै रबि लामिछानेले क्लिन चिट पाएको त होइन।
सबैभन्दा तपाईँलाई दुर्भाग्य यही छ, यो सरकारवादी मुद्दा हो। यो प्रहरी लगायतको टिमले हामी मुद्दाकर्मी होइनौँ, हामीले मुद्दा हालेका छैनौँ, हामी रविलाई चिन्दैनौँ, हामीले रविलाई कहिले प्रतिवादी बनाएर मुद्दा हालेका छैनौँ, हामीमाथि कृत्य गरियो भनेर मार्केटमा आइरहेका छन्। आज यो सरकारवादी मुद्दा भएको छ। यो जेनजी र परिवर्तनगामी शक्तिहरूले बनाएको सरकार भएको कारणले गर्दाखेरि रविको मुद्दा खारेजीमा जानु पर्थ्यो, रविको मुद्दा खारेज हुनुपर्थ्यो, रविलाई वास्तव सुन्नुहोस्, सबभन्दा पहिलो कुरो सहकारीमा 88-87 अर्ब पैसा हिनामिना भयो।
भनेको ठगी मुद्दा पनि खारेज गर्न पर्यो। के फरक भयो त काङ्ग्रेस एमाले भन्दा?
सहकारीमा 25 लाख गरिब नेपालीले मकै पोलेर साग बेचेर जम्मा गरेको पैसा यी हुडारहरूले खाए। त्यो पैसा असुल हुनुपर्छ, नेपाली जनताले फिर्ता पाउनुपर्छ भन्ने उद्देश्यले यो सरकार अभिप्रेरित भएको भए आज नेपाली जनताले पैसा फिर्ता पाइसक्थे। आज सहकारी सञ्चालन गर्नेहरू स्थानीय ठाउँका टेरोटोरीभित्रका व्यक्तिहरू हुन्छन्, केही न केही तपाईँको आफ्नो पुँजीहरू राखेर, केही न केही तपाईँको एउटा आफ्नो जग्गाहरू राखेर सहकारी सञ्चालन भएको हुन्छ। आज सहकारीको नियमभन्दा बाहिर गएर किन लोन दियो?
त्यो सारा सहकारीका सञ्चालकहरू, लेखा समिति लगायत सहकारीका जिम्मेवार व्यक्तिहरूलाई लगेर कराप झ्याप पारेर उनीहरूको सम्पत्ति नेपाली सरकारले जफत गरेर नेपाली जनतालाई पैसा फिर्ता गर्नुपर्ने होइन, त्यो गर्न सक्यो? संसद यो 87 अर्ब गरिब नेपाली जनता पैसा यो हुडारले खाना पाउनु हुँदैन, एक एक रुपियाँ तपाईँ ब्याजसहित फिर्ता गराउनुपर्छ भनेर सबैभन्दा पहिला संसदमा कुर्लिने र सबैभन्दा पहिला तपाईँ संसदमा रोस्टरमा गएर बोल्ने व्यक्ति रबि लामिछाने होइनन्। र जो व्यक्ति तपाईँलाई आज चोरलाई चौतारो र साधुलाई सुलीको काम भएको छ यहाँ, जसले सहकारीको विषयमा फिर्ता पाउनुपर्छ भन्यो त्यो मान्छेलाई ठगी भनेर हालियो र जो व्यक्ति सहकारीका ठगहरू हुन् र जसले नेपाली जनतालाई तपाईँहरू रुवाउने काम गर्यो, नेपाली जनताको गरिब नेपाली जनता पैसा काम गर्यो, तिनीहरू अहिले खुलेआम हिँडिरहेका छन्, सालीसँग हात हलाएर अँगालो मारेर नाचिरहेका छन्, रात दिन पार्टी गरिरहेका छन्। र आज 76 76जना नेपाली जनताको छोराछोरीको टाउकोमा गिदी निस्किने गरी गोली हान्ने अपराधीहरू आज डुक्रिरहेका छन्। के त्योभन्दा ठुलो अपराधी हो रबि लामिछाने? कुन नजरबाट उनीहरू अपराधी हुन्?
भनेको रबि लामिछाने अलिक कम अपराधी हो,
कसरी अपराधी हुनु नि? सबभन्दा पहिलो कुरो काम गर्दै गर्दा तपाईँ हामी पनि त सञ्चालनमा काम गर्दै गर्दाखेरि तपाईँ हामी पनि त विभिन्न संस्था, म पनि 4-5 वटा संस्थामा काम गर्छु, मेरा थुप्रै पार्टनरहरू छन्। एउटा संस्थाको नीतिभित्र बसेर काम गरेर आउँछ, पार्टनरको वास्तविकता के त हाम्रो खोजेको हुँदैन नि त। जिब्राई भन्ने ठग मान्छेसँग उनको भेट भएछ, त्यो कारणले गर्दाखेरि उनले भने त फेरि पनि नेपाली जनताको पैसा उठाउनको लागि म सक्रिय हुन्छु, म लाग्छु, मलाई मौका दिनुहोस्, मलाई क्लिन चिट दिनु पर्दैन, मेरो मुद्दा खारेज हुनु पर्दैन, मुद्दामा राख्नुहोस्, अरूलाई जसो गरेर मलाई पनि बाहिर मुद्दा लड्ने मौका दिनुहोस्।
अनि
मेरो मुद्दा ठुलो कुरो होइन, मेरो मुद्दा ठुलो कुरो होइन, नेपाली जनताले पैसा पाउनुपर्छ भन्ने कुरा ठुलो कुरा हो। त्यसको लागि त सबैभन्दा ठुलो मेरो भूमिका हुनुपर्ने ठाउँ मलाई किन थुनेर राखेको, मलाई त्यो भूमिका आउन देऊ। एक एक नेपाली जनताको पैसा फिर्ता गराउनको लागि मेरो सक्रियता जरुरी छ, म तयार हुन्छु। ती आँसु पुस्दै ती नेपाली जनताको आँसु पुस्नलाई म तयार छु भनेर उनले भन्दै गर्दा यो अदालतले किन थुनेर राख्नु, किन थुनेर राख्नु?
भनेको चोरलाई नै चाबी दिनु पर्यो।
सबभन्दा पहिलो कुरो अहिले तपाईँले भन्दै गर्दाको क्वेसन छ नि, सबैभन्दा पहिलो कुरो चोरलाई, सबैभन्दा पहिलो कुरो तपाईँको घरको चाबी तपाईँले बलिराख्नु हो नि त। सहकारीको सदस्य पनि उनी होइनन्, उनले कसरी दुरुपयोग गर्न सक्छन्?
त्यो अदालतले भन्ला।
मान्नुहोस् यति मात्रै के भने गोर्खा मिडिया नेटवर्कमा 65 करोड पैसा तिनवटा सहकारीबाट गैरकानुनी ढङ्गबाट आयो।
जिल्लै पछि मुद्दा छ, जिल्लै पछिका सहकारीमा नाम जोडिया छ, जिल्लै पछि पैसा इनामिना भएको छ, देशभरिका सहकारीको पैसा रवि लामिछाने म्यानेजिङ डाइरेक्टर भएर चलाउनु भएको
हो, यही त कुरा छ सर। जुन सही ठाउँमा आउनुभयो, सही ठाउँमा आउनुभयो, तपाईँ सही ठाउँमा आउनुभयो। जुन सहकारीमा उनले पाइले टेकेका छैनन्, जुन सहकारीको नाम पनि सुनेका छैनन्, जुन सहकारी उनी गएका पनि छैनन्, त्यो सहकारीले कसरी पैसा दिन्छ?
छ, त्यसकै पैसा चलाएर त ठगी भन्यो, गएको ठाउँमा बिनी पुऱ्याएर लिएको त कहाँ ठगी हो?
कसरी पैसा दिन्छ? सुन्नुहोस्, आज तपाईँ हामीले सहकारी पैसा लिनुपर्दा, ब्याङ्कमा पैसा लिनुपर्दा हाम्रो घर घडेरी, तिरो तिरेको रसिद, 3 पुस्ते, हाम्रो इन्कम स्रोत सारा देखाउँदा करोडको प्रपर्टी राख्दाखेरि 10 लाख रुपियाँ ब्याङ्कले दिन मान्दैन भने आज सहकारीले आफ्नो नियमभन्दा बाहिर गएर रबि लामिछाने भन्ने तपाईँलाई एउटा कृत्रिम व्यक्तिको नाममा लोन प्रवाह गर्नुको रिजन के हो थाहा छ? यहीँबाट कृत्य सुरु भएको छ। यहाँनिर मलाई लाग्छ त्यो पैसा तपाईँको कहीँ गएको छैन, त्यो पैसा रबि लामिछाने लग्यो भनेर कागज बनाएर यिनै डाकाहरूले चोरहरूले हँसुरेका छन्। कुरा बुझ्नु भएन? सबभन्दा पहिलो कुरो त सहकारी सञ्चालकहरू, त्यहाँ लेखा समितिहरू, त्यहाँ लोन समितिहरू र जो जो जिम्मेवार ती व्यक्तिलाई पाता कसेर जेलको कटघडीभित्र लगेर तिनीहरूको सम्पत्ति तपाईँलाई जफत गरेर नेपाली जनता पैसा फिर्ता गर्नुपर्छ। होइन भने जवाबदेही यिनीहरू हुनु पर्दैन।
अब रवि
जिबिराई भने डाकालाई करोड करोड पैसा किन दिएको यिनीहरूले? किन दिएको? त्यो नियमभन्दा बाहिर हो कि होइन? अनि त्यो नियमभन्दा बाहिर गएर कारवाही हुनु पर्दैन?
यो सबै रविकै मास्टर प्लान हो रे त, यो
सबभन्दा पहिलो रविको मास्टर, तपाईँले तपाईँको घर, तपाईँको मोबाइलमा खातामा भएको पैसा तपाईँले निकालेर कसैलाई दिँदै हुनुहुन्छ भने कसैको मास्टर प्लानमा तपाईँ किन लाग्ने? कसरी मास्टर प्लान भयो उनी?
पैसा एकजनाले ल्याउने मिलाउने रविले।
ए बाबा, सबभन्दा पहिलो कुरो यहाँ हेर्नुहोस् है, 87 अर्ब पैसा नेपाली जनताको फसेको छ, चान्चुने कुरा होइन। यो नेपाली जनतालाई भुलभुलैया पार्नको लागि, ढिसमिसा पार्नको लागि, अल्मल्याउनको लागि दिशान्तरण गरिएको मात्रै हो रबि लामिछानेलाई भित्र लगेर
अब तपाईँले भन्नुभयो वैकल्पिक पार्टी नयाँ शक्तिका रूपमा रबि लामिछाने चाहिँ आजको दिनमा सबभन्दा प्रभावशाली उम्मेद्वार, प्रभावशाली व्यक्ति हो भनेर।
हो।
यहाँ त कुलमानको पनि पार्टी खुलिसक्यो, हर्क साङपाङको पार्टी खुलिसक्यो, खगेन्द्र सुनारको पार्टी खुलिसक्यो। अब अलिकति जनताले आश गरेका भने जति जम्मैले पार्टी खोलेपछि फेरि उही काङ्ग्रेस एमाले आउने भएन नि।
यो गलत हो। सबैभन्दा पहिला यदि यो देशको र जनताको हितको लागि आएको हो भने यो देशको सबभन्दा प्रमुख शत्रु एमाले, काङ्ग्रेस जस्ता दलहरूले गर्दाखेरि, उनीहरूको बिगबिगको कारणले गर्दा उनीहरूले सारा नेपालको संयन्त्रलाई, नेपालका तपाईँको हरेक चिजहरूलाई आफ्नो कब्जामा लिएर आफ्नो मुताबिक चलाएको कारणले गर्दा आज देश फेलर भइरहेको छ। यिनीहरूको विरुद्धमा नयाँ शक्ति एक हुनुपर्छ भन्नुपर्ने ठाउँमा आफ्नो स्वार्थ लिएर म सभापति हुनुपर्छ, म प्रधानमन्त्री लिएर भएर हिँड्नुपर्छ भनेर जुन जुन शक्तिहरू अघि बढिरहेका छन् यो गलत हो। सबै एक ठाउँमा आउनुपर्छ। आज जेनजीले उठाएको माग एक्लै 4-5 वर्षदेखि काँधमा बोकेर हिँडिरहेको व्यक्ति रबि लामिछाने। आज जेनजी उठाएको माग र रबि लामिछाने उठाएको मागमा केही पनि फरक छैन। त्यसो भए जेनजी किन एक नहुने, किन नहुने?
अब रवि लामिछाने, बालेन र कुलमान भिडे भयो नि त, यी त कमजोर भयो नि त।
त्यसो हो भने अब सुन्नुहोस्, अब मैले के भन्दैछु भने कुलमान घिसिङ भनेको यो देशले माया गरेको मान्छे, तपाईँ हामीले रुचाएको व्यक्ति र देशको लागि राम्रो योगदान गरेका व्यक्ति, उनीप्रति हाम्रो अहिले पनि सम्मान छ। उसको लागि सबैभन्दा बढी टाउकोमा डन्डा खाने व्यक्ति हामी नै हो। हाम्रो सर्ट र तपाईँको कमिज च्यात्ने, हाम्रो तपाईँको यो कोट सबैभन्दा बढी तपाईँको च्यात्ने मान्छे हामी नै हो। पुलिसको डन्डा खाएर कुलमानको हितको लागि कुलमानमाथि अन्याय भयो भनेर बोल्ने मान्छे हामी नै हो। यो कुरा आज कुलमानजीले बिर्सिनु हुँदैन। आज कुलमानजीले सबभन्दा पहिलो कुरो कुलमानजीले रविजी एक ठाउँमा आउनुपर्छ, र बालेनजी एक ठाउँमा आउनुपर्छ, हर्कजी एक ठाउँमा आउनुपर्छ। आज तपाईँको कुनै पनि ठाउँमा जाँदाखेरि जनताको भिड लाग्यो भन्दैमा सारा जनताले मलाई पत्यायो भनेर त्यो नहौसी हुन्छ, नहौसी हुन्छ। जसो मैले भन्ने गरेको छु, आज जुन जुन ठाउँमा हर्क साम्पाङ गएका छन् त्यहाँनिर हजारौँको भिड लाग्दै गर्दाखेरि हर्क साम्पाङले दङ्ग नपरे हुन्छ। त्यही ठाउँमा भोलि रवि गयो भने त्यसको 3 गुणा हुन्छ, त्यही ठाउँमा भोलि काङ्ग्रेस गयो भने त्यसको 2 गुणा हुन्छ, त्यही ठाउँमा भोलि एमाले गयो भने त्यति नै जनता हुन्छन्। त्यही जनता हुन्, यही जनता ढुङ्गा हान्न पुगेका छन्, यही जनता मासु भात खान पुगेका छन्, यही जनता पैसा लिन पुगेका छन्, यही जनता पेट्रोल माग्न पुगेका छन्, यही जनता झन्डा बोकेर जय जयकार गर्न पुगेका छन्। भर हुँदैन, भोट हाल्ने बेलामा हो। त्यसो हुँदाखेरि आज फुटेर होइन जुटेर हर्कजीलाई पनि म सम्मान छ, रेस्पेक्ट गर्छु, उहाँ पनि एक ठाउँमा आउनुपर्छ। बालेनजी भनेको युवाका ढुकढुकी हुन्, युवाहरूको क्रेज हुन्, उनी पनि रविसँग, उनी रवि र हर्क साम्पाङ, कुलमान घिसिङ, तपाईँले भने जस्तो खगेन्द्र सुनार, विभिन्न यो जति पनि हाम्रा तपाईँको युवा अभियन्ताहरू छन्, हामी जस्तो सबैजना एक ठाउँमा आउनुपर्छ, मुद्दामा आउनुपर्छ। कुन मुद्दा मिलेन कहाँनिर सच्याउने हो, बसेर सच्याउनुपर्छ र एकै ठाउँमा जानुपर्छ। आफ्नो प्राइभेट एउटा तपाईँको स्वार्थ राखेर, आफ्नो व्यक्तिवादी स्वार्थ राखेर कहिले पनि राजनीति गर्नु हुँदैन। राजनीति भने सेवा हो। यद्यपि त्यस्तै गरियो भने एमाले र काङ्ग्रेसमा हामी के फरक भयो त? युवा बनाउँदाखेरि के फरक भयो त नि? आफ्नो खालको तपाईँ एउटा लिडरसिप गर्ने, आफ्नो किसिमको तपाईँको अहम देखाएर अघि बढ्ने हो भने केही हुँदैन। त्यसो हुँदाखेरि यद्यपि यो देशको सबभन्दा प्रमुख शत्रु को हो भन्ने कुरालाई चिनेको हो र त्यसलाई परास्त गर्ने हो भने नयाँ शक्तिहरू एक ठाउँमा आउनै पर्छ, जसको विकल्प छैन।
अब नयाँ शक्तिहरू एक ठाउँमा आउने त सम्भावना किन छैन भने उनीहरू आफ्नो आफ्नो दल खोलेर झन्डा बोकेर हिँडिसके। अब चुनावै भइहाल्यो भने चाहिँ के होला त? अब आफा आफै भिडेर सिद्धिन्छन् कि
यस्तो छ, नयाँ दल खोल्ने पनि त तपाईँलाई मर्च हुन सक्छ नि। जस्तो तपाईँलाई मलाई विश्वास के छ भने चुनाव हुने ताका सबै एकै ठाउँमा आउँछन्, युवा शक्तिहरू एक ठाउँमा आउँछन्, त्यसमा हाम्रो पनि पहल छ, हामीले भनिरहेका छौँ। यद्यपि सारा युवाले र नेपाली जनताले चाहँदा चाहँदै पनि आफ्नो पर्सनल स्वार्थ बोकेर कोही म फलानु पार्टीको सभापति हुँ, फलानु पार्टीको अध्यक्ष हुँ, भोट मलाई नै हो भनेर देशलाई र नेपाली जनतालाई विखण्डन गर्ने गरी पर्छ भने नेपाली जनताले भाट हानेर लखेटेको हुन्छ।
भनेको रवि कुलमान हर्कहरू मिलेनन् भने भाटा हान्ने हुन्छ,
भाटै हेर्नुहोस्, मिलेनन् भने नेपाली जनताले भाटा हान्छन्, हेर्नुहोस्, भाटा हान्नुपर्छ, यिनीहरू मिल्नुपर्छ। किन नमिल्नु? कुलमानजीको माग के हो? कुलमानजीको चाहना के हो? हर्कजीको चाहना के हो? बालनजीको चाहना के हो? रविजीको चाहना के हो? सबैजना एक ठाउँ मिलेर देश र जनताको हितका लागेर निर्णय लिएर अघि बढ्यो भन्छ त। सबैलाई सभापति चाहियो, सबैलाई प्रधानमन्त्री चाहियो, ए बाबा एकजना पो सभापति होला त गाँठे, होइन? त्यो बरु त्यसलाई नियम बनायो हुन्छ नि, एउटा कार्यकालले कार्यकाल गरे हुन्छ, दुईवटा कार्यकालको ठाउँमा होइन, त्यो अनुसार सबै एक ठाउँमा आए भयो, आफ्नो क्षमता अनुसारको मन्त्रालयले भएर काम गर्न भयो।
भागभन्डा गरे भयो।
म त भन्छु सबभन्दा ठुलो कुरा भनेको संसदले मन्त्री बन्ने नपाओस् क्या, त्यो नियम बनाउनु पर्छ। संसदले मन्त्री बन्ने होइन कुनै पनि कुराको।
ल यी चारवटा मिल्ने नै भयो भने एउटा खाका दिनु नि त, कसले पार्टी हाँक्ने, कसले सरकार हाँक्ने?
यस्तो छ, यसमा कसले पार्टी हाँक्ने भन्नुभन्दा पनि राज्य तपाईँलाई अलरेडी 21वटा दल लिएर आएर सफल भएका, राजनीतिमा तपाईँलाई एक किसिमको तपाईँलाई त्यो अभ्यास पनि प्राप्त गरेका र तपाईँको एउटा अहिलेको मार्केटमा तपाईँलाई एउटा छुट्टै किसिमको रोनक पैदा गर्न सकेका रबि लामिछानेको कारणले गर्दाखेरि अहिले जेनजी भाइहरू त्यहाँ छन्, विभिन्न दलहरू मिल्दैछन्। र अब जस्तो हाम्रो के भन्छ कुलमान घिसिङको त पार्टी पनि दर्ता भइसकेको छैन क्यारे, दर्ता हुने कुरा मात्रै हो क्यारे होइन, उनी पनि आउन सक्छन्। बालेन शाहले अहिलेसम्म पार्टी खोलेका छैनन्, उनी आउन सक्छन्। हर्क साम्पाङले जुन तपाईँको श्रम संस्कृति पार्टी खोलेका छन्, राम्रो अभियान छ, मिलेर अघि बढ्यो भइगयो त, फुटेर के हुन्छ? आज हर्कजीले तपाईँलाई भोलिको दिनमा तपाईँलाई 20वटा 21वटा 12वटा सिट लिएर आएर के गर्न सक्छन् त? अहिले तपाईँको के गर्न सक्यो त रविले? रासपाले तपाईँलाई 21वटा सिट लिएर गएको होइन, बुलन्द आवाज उठाएको होइन, तर के भयो त? भएन नि। त्यो त 2/3 एटलिस्ट बहुमत एउटा पार्टीले ल्यायो भने निरन्तर सरकार चलाउन सक्छ।
आउँछ त यी मिल्यो भने, फेरि काङ्ग्रेस एमाले मिल्यो भने
आउँछ, आउँछ होइन। काङ्ग्रेस र एमाले प्रति एउटा आस्था राख्ने तमाम नेपाली जनताहरूप्रति मेरो सम्मान छ, रेस्पेक्ट छ, उहाँहरूप्रति मेरो तपाईँको सद्भाव छ। म के भन्छु भने मैले बाबुदेखि पार्टी, मेरो आमादेखिको पार्टी, हजुरबादेखिको पार्टी, म त यही पार्टीको पार्टी नभनौँ। तपाईँ हामीले कहिलेकाहीँ स्वाद पनि फेर्नुपर्छ। त्यो चाहिँ सबैजनाले एक पटकलाई मत परिवर्तन गरिदिउँ, फेरि अर्कोचोटि हाम्रो आस्था छँदैछ होइन।
भनेको अबको
अबको चाहिँ हामीले नेपाली काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरूभन्दा नयाँ दललाई एकचोटि दिउँ न। नेपाली जनताले चाहेको त्यही छ त।
प्रधानमन्त्रीको उम्मेदवार कसलाई बनाएर जाने त चुनावमा?
चुनावमा यस्तो छ, प्रधानमन्त्रीको उम्मेदवारमा हजुरको हकमा कुरा गर्दै गर्दाखेरि जस्तो अहिले नयाँ शक्तिहरू जति पनि छन् मिलेर एउटा उचित क्यान्डिडेटलाई अघि लिएर गयो भए त त्यो त मैले भन्ने त कोही होइन, म त होइन।
कुलमान घिसिङलाई दिँदा भयो नि त यदि रबि लामिछाने सभापति।
ठिक छ त, कुलमान घिसिङलाई तपाईँको सारा तपाईँको सपोर्टिङ हुन्छ भने उनी पनि अघि बढ्न सक्छन्। बालेनलाई नेपाली जनताले सपोर्ट गर्छन् भने बालेन जान सक्छन्, हर्कजीलाई साम्पाङ गर्छन् भने हर्कजीले जान सक्छन्। यहाँ त तपाईँको रबि लामिछानेले मात्रै ठेक्का लिएको छ त भनेको छैन त, रविले त त्यो कुरा पनि भनेको छैनन्। मेरो पार्टी पनि लैजाऊ, मेरो चुनाव चिन्ह पनि लैजाऊ, होइन, हरेक कुरामा चेन्ज गर्न तयार छु, तर देशको हितमा हुनु पर्यो। उनले बोलेको यही होइन र। म संसद नहौला, म मन्त्री नहौला, म मान्छे त हुन्छु, तर मान्छे मात्रै भएछु भने पनि देश र जनताको लागि म बोल्न कहिले छोड्दिनँ भन्ने कुरा उनले गरिरहेको छन् भनेदेखि के छ त? उनले भनेको कुरा र व्यवहारमा के छ भन्ने कुरा गएर सरसल्लाह गरे भयो त।
अब
ए बाबा तपाईँको म तेरो पार्टीमा आउँछु तर मलाई सभापति नै चाहियो, ए बाबा रविले मात्रै भन्ने कुरा हो, त्यहाँ रविको पार्टीमा अरू मान्छेहरू छैनन्, सबैले मिल्नु पर्यो नि।
नयाँ शक्तिको तपाईँले धेरै कुरा गर्नुभयो कि अब पुरानो शक्तिको कुरा गरौँ नि त। काङ्ग्रेस एमालेको चाहिँ के छ भविष्य अबको चुनावमा?
काङ्ग्रेस र एमाले एउटा तपाईँको इतिहास बोकेको, विरासत बोकेको पार्टी हो। उनीहरूले कुनै समय राम्रै गरेको थिए, पञ्चायतको विषयमा लडे, राणाको विषयमा लडे, त्यो आफ्नो ठाउँमा छ। तर अब चाहिँ उहाँहरूले गरेका विभिन्न किसिमका विधिहरूले, प्रक्रियाहरूको कारणले गर्दा उहाँहरू फेलर हो। सबभन्दा पहिला कुरो उहाँहरूले दलीय भागबन्डा कहीँ पनि गर्नु हुँदैन थियो। उहाँहरूले कर्मचारी तन्त्रमा पनि दलीय भागबन्डा गर्नुभयो, पुलिस प्रशासनमा पनि दलीय भागबन्डा गर्नुभयो, उहाँले अड्डा अदालत पनि दलीय भागबन्डा गर्नुभयो, जसले गर्दाखेरि सिस्टमले उनीहरूको हातमा कब्जामा गइसकेपछि नेपाली जनताले न्यायको प्रतिभूति गर्नै सकेन। जसले जब जुन देशमा न्यायालयलाई विश्वास गरिँदैन र न्यायालयप्रतिको सम्मान र न्यायालयप्रतिको तपाईँलाई इज्जत अथवा न्यायालयप्रतिको आस्था घट्दै जान्छ नि, त्यहाँ सिस्टम फेल हुन्छ, देश फेलरमा जान्छ। अहिले त्यो कुरा भइरहेको छ। त्यसो हुँदाखेरि यो कुरा भयो। अर्को कुरा भनेको यो 35-36 वर्षमा आफू चाहिँ मोटाउने, देशलाई चुस्ने काम भयो, सारा नेपाली जनतालाई तपाईँको विदेशमा बेच्ने काम भयो, होइन? त्यो भएको कारणले गर्दाखेरि जो जसले व्यतिथि गरेका छन्, जो जसले भ्रष्टाचार गरेका छन्, त्यो सबै एकचोटि कानुन दायरामा आउनै पर्छ। त्यो आयो भने मात्रै आज नेपाली जनता जन्मिँदै तपाईँलाई 80 93 हजारभन्दा माथिको लोन बोकेर जन्मिन्छ। त्यो कहिले तिर्ने? नेपालको जिडिपीलाई कहिले हाई गराउने? नेपालको औद्योगिक क्षेत्रमा खोइ लगानी, नेपालको तपाईँलाई प्रोडक्टिभिटी क्षेत्रमा खै लगानी, तपाईँलाई तलब र भत्ता शुद्ध नेपाली सरकारले खुवाउन सकिरहेको छैन। आज रेमिटेन्स नआउने भने देश एकै दिनमा ठप्प हुन्छ, जिरो हुन्छ। कहिलेसम्म नेपाली, कहिले नेपाल आत्मनिर्भर हुने? त्यसो हुँदाखेरि यी पुराना दलहरूबाट, यी पुराना माइन्डहरूबाट, यी पुरानो दिमागले चाहिँ यिनीहरूको खुरापाती बाहेक यिनीहरूको दिमागमा केही पनि छैन। कुन मन्त्रालय हत्याउने, त्यहाँबाट कति माल आउँछ भन्ने बाहेक यिनीहरूले केही पनि जान्दैनन्। त्यो त यिनीहरूको दिमागमा अर्कालाई कसरी लडाउने, कसरी पछार्ने, कसरी बर्बाद गर्ने भन्ने खालको खुरापाती बाहेक यिनीहरू दिनमा छैन। यिनीहरूले अहिले 21औँ शताब्दी सुहाउँदो डेस्टिनेसन र त्यो खालको भिजन यिनीहरूसँग नभएको कारणले गर्दाखेरि अब हामी जस्तो युवा शक्ति चाहिन्छ, पढे लेखेका, बुझेका, जानेका र 21औँ शताब्दी सुहाउँदो भिजन भएका युवा शक्ति चाहिन्छ। त्यो युवा शक्ति तमाम अहिले अगाडि छन्, उनीहरूलाई मौका दिनुपर्छ।
अब केपी ओली र शेरबहादुर देउवा पनि फेरि चुनाव लड्ने रे।
बस्यो हुन्छ केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड लगायत जति पनि नेताहरू छन् उहाँहरूप्रति सम्मान छ। उहाँहरू एउटा तपाईँको सल्लाहकारमा बसिदिनुहोस्, गार्जनको भूमिका निर्वाह गरिदिनुहोस्, काम गरेर युवालाई दिनुहोस् न। अहिले तपाईँलाई केपी शर्मा ओलीले तपाईँको पार्टीमा अध्यक्ष हुनुभन्दा कुनै एउटा युवालाई अगाडि उठाइदिए के हुन्थ्यो? अब नेपाली काङ्ग्रेसमा तपाईँलाई सुनिल शर्मा जस्ता तपाईँलाई नैतिकवान व्यक्ति, सुरेन्द्र भण्डारी जस्ता नैतिकवान व्यक्तिहरूलाई अगाडि बढाए के हुन्छ? फेरि पनि तपाईँको तिनै व्यक्तिहरू, जो व्यक्तिहरू तपाईँको बाख्राको ट्याक्स छ कसैको होइन, कोही विभिन्न ट्याक्स छ, ती व्यक्ति लाग्यो।
अब गगन थापाले म लिड गर्छु भन्नुभएको छ, काङ्ग्रेसलाई पनि लिड गर्छु, देशलाई पनि बनाउँछु भन्नुभएको छ गगन थापाले।
हजुर नसोचे हुन्छ। गगनजीले त्यो नैतिकता गुमाइसक्नु भएको छ। गगनजीले सबभन्दा पहिलो नैतिकता कहाँ गुमाउनु थाहा छ? बाख्रा पाल्छु भनेर नेपाल सरकारबाट लाखौँ पैसा लिएर बाख्रा, जनताका बाख्रा ल्याएर खोरमा ल्याएर तपाईँको अनुगमन समितिलाई देखाएर तुरुन्तै तपाईँको फेरि प्रत्येकको घरमा बाख्रा फर्काएर पैसा भुवाम पारे व्यक्ति भयो।
त्यो त अप्रमाणित कुरा न भयो।
सुन्नुहोस्, एउटा कुरा भयो। अर्को कुरा, यिनले सबभन्दा पहिला आफ्नो अनिष्ट पुरा गर्नको निमित्त 1 अर्ब लोन लिएको 3 पुस्ते राखेर ल्याप्चे गरेको प्रुफ र प्रमाण मसँग छ भनेर सेतो कागज उठाउने अनि पछाडि बसेका झोलेहरूले भ्याटा टाटा टाटा ताली पड्काउने, त्यो भएको होइन। आज गगन थापाको नैतिकता छ, इमान्दारिता छ, मानवता भन्ने कुरा छ भने उनले किन अदालतलाई प्रमाण दिन सकेनन्? किन यो कुरा भन्दैनन् आज? आज किन मुसु लुके जस्तो लुकेर हिँड्नु परेको छ? आज किन भागी भागी हिँड्नु परेको छ? किन आज मिडियासँग भाग्नु परेको छ? किन आज आफैलाई भोट दिने जनताहरू भाग्नु परेको छ? त्यो दिन कसले लिएर आयो त्यो आक्रोश? कुनै बेला गगन थापा वाउ 3-3 घन्टा 4-4 घन्टाको बाटो हिँडेर उनको भाषण सुन्न जाने मान्छे मै हो। कुनै बेला चुच्चे नक्साको कुरा गर्दै गर्दा र इन्डियाको विरुद्ध नेपालको स्वाभिमानको विषयमा दमदार कुरा गर्दा गर्दै I love you KP भन्ने मान्छे मै हो। तर आज उनीहरूप्रति यति धेरै वितृष्णा किन आयो? अझै धेरै वितृष्णा नआओस्।
त्यसो हुँदाको लागि आफूले गरेको गल्तीहरूलाई स्वीकार गरेर नेपाली जनतासँग माफी मागेर अब तपाईँहरू एउटा गार्जनसिपको भूमिका निर्वाह गर्नुहोस्। युवाहरूलाई छोडिदिनुहोस् देश, युवाहरूले चलाउँछन्, उहाँहरूलाई सिकाउनुहोस्, अराउनुहोस्, खुरापाती नसिकाउनुहोस्, लुट्न नसिकाउनुहोस्, चोर्न नसिकाउनुहोस् र तपाईँहरूले जस्तो तपाईँलाई के भन्छ पाइपलाइन बनाएर देशलाई लुट्न नसिकाउनुहोस्, राम्रो कुरा सिकाउनुहोस्। तपाईँलाई जहिले सल्युट छ, जहिले सम्मान छ नेपाल तर्फबाट।
कि राजा नभएर यस्तो स्थिति भयो?
राजा भनेको गार्जन हो। म त भन्छु अहिले तपाईँलाई राष्ट्रपतिको नाममा राजै राखेको हुन्छ, संवैधानिक राजा, राज संस्था चाहिँ नहुने, राज संस्था हुने, राजा के भन्छ तपाईँको राज संस्था चाहिँ हुने, तर शासन चाहिँ जनताले गर्ने, अभिभावक त चाहियो नि त एकजना।
यो राजावादीहरू अहिले हार खाएर रासोपातिर लागेको, समर्थन गर्न खोजेको त्यस्तो हो तपाईँ पनि?
यो कुरा भन्दै गर्दाखेरि तपाईँलाई रासपाले कहिले राजावादीको विरोध गरेको छैन। रासपा मात्र एउटा शक्ति हो नि, रबि लामिछाने मात्र एउटा शक्ति हो नि, उसले कहिले कसैलाई नराम्रो भन्दैन। देख्नुहुन्न आज सारा तपाईँको तमाम नेपाली जनताले अवसरवादी भनेर औँला ठड्याएर गाली गर्दै गरेका तपाईँलाई सुमना श्रेष्ठ, सन्तोष परियार र मुकुले जस्ता व्यक्तिलाई तपाईँहरूले पार्टीलाई गर्न लगाएको गुण त म कहिले तिर्न नसकौँला। तपाईँले धेरै ठुलो गुण लाएर जानुभयो। तपाईँलाई हामीले केही गर्न सकेनौँ, तर तपाईँले धेरै गर्नुभएको छ। जहाँ हुनुहुन्छ तपाईँहरूको उज्जवल भविष्यको कामना गर्छु, शुभकामना दिन्छु सम्म उनले भने। र त्यति मात्रै भनेनन्, आउनुहोस् सारा चिजहरू सबै परिवर्तनगामी शक्तिहरू आइदिनुहोस्, सभापति चाहिन्छ लानुहोस्, पार्टी चाहिन्छ लानुहोस्, चुनाव चिन्ह फेर्नुहुन्छ फेर्नुहोस्, तर जनताको लागि हुनु पर्यो, देशको लागि हुनु पर्यो।
भनेको अब राजावादीहरूको भरोसा पनि रबि नै हो।
यस्तो छ, राजावादी भनेको पनि तपाईँलाई एक किसिमको तपाईँलाई के छ भने राष्ट्रप्रेमी, राष्ट्रवाद नै हो होइन। राष्ट्रमा छ उहाँहरूप्रति एउटा धेरै राम्रो कुरा छ। त्यसो हुँदाखेरि राजाको किन जाँदै गर्दाखेरि राजाको आफ्नो मेन्डेट अगाडि आइदिएन, राजाको एउटा स्टेटमेन्ट अगाडि आएन क्या। राजाले एउटा स्टेटमेन्ट लिएर म यो गर्न तयार छु, नेपाली जनता आओस् भन्नुभन्दा पनि राजाले चाहिँ जनताले ल्याएर राखिदियो भने म जान तयार छु भन्ने खालको र उनको स्टेटमेन्ट नभएको कारणले गर्दा नेपाली जनताहरू भुलभुलैयामा छन् अहिले।
तपाईँलाई लाग्छ होला नि त रबि र रासोपाले पनि राजाको एजेन्डा बोक्दै हुन्थ्यो भन्ने।
होइन, राजाको एजेन्डा भनेको त यस्तो छ क्या, सबभन्दा पहिला कुरो राज संस्था राष्ट्रपतिको ठाउँमा राष्ट्रपति भनेको प्रत्येक 5-5 वर्षमा चेन्ज हुने, अनि उनीहरूलाई फेरि तपाईँको अलिसान महल दिनुपर्ने, अनि तलब र भत्ता पनि दिनुपर्ने, अनि तपाईँलाई सुरक्षाकर्मी पनि दिनुपर्ने, राज्यको दोहोरो खर्च भयो कि एउटा कुरा। यसै गर्दै जानु भने अबको 100 वर्षमा त तपाईँको डम्पिङ साइट बन्छ क्या राष्ट्रपतिहरूको मात्रै होइन, फलाना राष्ट्रपतिको त्यो बिल्डिङ, फलाना राष्ट्रपति त्यो बिल्डिङ। यो देशलाई डम्पिङ साइट बनाउनुभन्दा संवैधानिक राज संस्था होइन, राजतन्त्र होइन, राज संस्था राख्ने कुरामा चाहिँ आपत्ति छैन मेरो चाहिँ। म राजसभाको कुरा गर्दिनँ, किन म
भनेको तपाईँको मोटामोटी प्रस्ताव भनेको
रासपाको सदस्य होइन, अहिलेसम्म म राजसभा प्रवेश गरेको पनि छैन।
यद्यपि तपाईँको आजको कुरोको चुरो भनेको राजा ज्ञानेन्द्र शाह, प्रधानमन्त्री रबि लामिछाने।
यद्यपि म तपाईँको होइन राज संस्था र राष्ट्रपतिको ठाउँमा नेपाली जनताले चाह्यो भने राज संस्था राख्नलाई आपत्ति छैन, नेपाली जनताको चाहना हो त्यो। के भयो त राष्ट्रपतिले के भयो त अहिले भइसक्यो त 3-4 राष्ट्रपति हामी हेरिसक्यौँ, अझै यस्तै हो त दर्जनौँ राष्ट्रपति हेरौँला। अहिले उपराष्ट्रपति को छ भन्दा मलाई नाम थाहा छैन, नेपाली जनता चिन्दै चिन्दैन क्या। भूमिका भए पो चिन्छ, के त भूमिका छैन। नेपाली जनताको हसुर्ने बाहेक र भत्ता खाने बाहेक र तपाईँको सलाम ठोक्ने बाहेक र तपाईँको नेपालका तपाईँको हाम्रा गोर्खाली युवा साथी हो। त्यसो भन्दै गर्दा अवहेलना मुद्दा नलागोस्, नेपाली जनताको कुरा बोलेको मैले एउटा विश्लेषकको हिसाबले बोल्दाखेरि होइन, राष्ट्रपतिको ठाउँमा संवैधानिक राज संस्था राख्दाखेरि म स्वयं म व्यक्तिलाई चाहिँ आपत्ति छैन क्या। मैले संस्था मैले पार्टीको कुरा गरिनँ।
यहाँलाई धेरै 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 धन्यवाद।
हस्, धन्यवाद यहाँहरूलाई सबैलाई।